बाथरुम बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू। अब तपाईले आफ्नो घरमा बनाउने बाथरुमको न्यूनतम साइज भनेको तपाईको 4 फिट बाई 6 फिटको हुनै पर्दछ। यदि त्योभन्दा सानो भयो भने चाहिँ तपाईलाई फङ्सनिङमा चाहिँ समस्या हुन जान्छ र यदि तपाईसँग चाहिँ पर्याप्त ठाउँ छ भने चाहिँ तपाईले 7 बाई 5 को अथवा चाहिँ 8 बाई 5 को पनि तपाईले चाहिँ बाथरुमहरू चाहिँ बनाउन सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईलाई त्यो बाथरुममा चाहिँ तपाईलाई ड्राई एरिया, वेट एरियाहरू छुट्याउनको लागि चाहिँ सजिलो पनि हुन्छ। अब त्यसै गरी तपाईले आफूले आफ्नो घरमा बनाउने बाथरुममा चाहिँ उचित भेन्टिलेसन छ कि छैन, राम्रोसँग चाहिँ एयर भेन्टिलेट चाहिँ हुन पाउँछ कि पाउँदैन, एरिएसन हुन पाउँछ कि पाउँदैन भन्ने कुराहरूलाई चाहिँ तपाईले ख्याल पुर्याउनु पर्ने हुन्छ र यी कुराहरूमा चाहिँ ध्यान पुर्याउनु होला। र त्यसै गरी अर्को कुरा भनेको तपाईले बाथरुम बनाउँदै गर्दाखेरि चाहिँ तपाईले बाथरुमलाई चाहिँ फुल्ली वाटरप्रुफ चाहिँ गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ अब 8 फिट 9 फिटसम्म सिलिङ हाइटसम्म चाहिँ तपाईले वाटरप्रुफिङ गर्न पनि सक्नुहुन्छ र यदि बजेट अलिकति कम छ भने तपाईले चाहिँ 2.5 देखि 3 फिटसम्म अथवा तपाईको चाहिँ वाल मिक्सचर बस्ने ठाउँसम्म चाहिँ तपाईले कम्तीमा पनि वाटरप्रुफिङ चाहिँ गर्नुपर्ने हुन्छ र फ्लोरमा पनि वाटरप्रुफिङ त गर्नु परि नै हाल्यो। अब त्यसै गरी तपाईले आफ्नो बाथरुममा चाहिँ वेट एरिया कुन चाहिँ हो, ड्राई एरिया कुन चाहिँ हो, त्यो अनुसार चाहिँ म्यानेज गर्नुहोला र छुट्याउनु पनि होला। यदि तपाईले चाहिँ पुरानो घरलाई चाहिँ रेनोभेट गरेर चाहिँ नयाँ बाथरुम बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईले पुरानो प्लम्बिङ र स्यानिटरीका आइटम्सहरूलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ नयाँ सामानहरू चाहिँ जडान गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईलाई चाहिँ दीर्घकालीन सुनिश्चितता चाहिँ हुन जान्छ। र यी त थिए तपाईले चाहिँ आफ्नो घरमा बाथरुम बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू र यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई फलो गर्दै गर्नुहोला।